हिँडी पऱ्यो नि अन्त।
अनि यिनीहरूको मिटिङ गर्नुभएको तिम्रो।
चारवटा बुथको भुँडी तिनवटा छैन।
हामी त यतै थियौँ नि।
अहिले त है।
भन्दा पनि छैन।
यहाँ पाल आएको छ त एउटा।
एउटा पाल आएको छ।
ए, लस्, लस्, लस्।
सबैजनाले हेर्नुहोस् है। हुन्छ।
2 ग्राम पञ्चायतमा तपाईँ यो पहिरो पीडित क्षेत्रमा स्थलगत भ्रमण गर्नुभयो नि है, कस्तो रह्यो आजको भ्रमण?
आज सर्वप्रथम त यस मिडिया हेरेर बस्नुभएको जनसाधारणलाई नमस्कार। म निमन्ता तामाङ, सभापति दार्जिलिङ पुलबजार ब्लक। र विशेष यो अब 23वटा जिपीमा आज यो गोक 2 जिपीमा चाहिँ आज मेरो यो पहिरो पीडितहरूलाई चाहिँ एउटा सानो भ्रमण रहेको थियो। यसमा चाहिँ म चाहिँ एकदमै दुःखी नै भएँ। अब धेरै धेरै नै क्षतिहरू भएको रहेछ र अब कसैको गाई बाख्रा धेरै धेरै, कसैको जग्गा जमिन र कसैको त घरसम्म पनि एकदमै क्षतिपूर्ण भएको रहेछ। र यही कारण मैले उहाँहरूकोबाट एप्लिकेसनहरू उठाएको छु र अब हाम्रो तर्फबाट, दार्जिलिङ पुलबजार ब्लकको तर्फबाट चाहिँ जे जति सहुलियतहरू हुन्छ उहाँहरूलाई सरकारी तौरबाट पनि एकदमै छिटोभन्दा छिटो राहत पुर्याउने नै कोसिस गर्नेछु। धन्यवाद।
तपाईँ विशेष गरेर नि तपाईँहरू यो स्थलगत भ्रमण गर्नुभयो, सायदै यो ब्लकको सर्वप्रथम भ्रमण पनि रह्यो नि है। मानिसहरूको कस्तो के रहेको देख्नुभयो तपाईँले? मानिसहरूमा चाहिँ कस्तो के तपाईँहरूसँग चाहिँ कतिको आशावादी रहेको देख्नुभयो?
सर्वप्रथम भन्दा पनि यो मेरो गोक 2 जिपी चाहिँ तेस्रो भ्रमण हो। सबभन्दा पहिला चाहिँ म अस्ति 4 तारिक, पहिलाको जुलाई 4 तारिकको उसमा पहिरो पीडितहरू हुँदा चाहिँ नयाँ लट ग्राम पञ्चायत घुमेको थिएँ र सेकेन्डमा म रिम्बिक सेती हुँदै त्यहाँनिर तिन चारवटा जिपी पनि भ्रमण गरिसकेँ र आजको चाहिँ यो मेरो तेस्रो भ्रमण हो। र उहाँहरूलाई चाहिँ अब पहिलाबाट चाहिँ यसरी ब्लक मार्फत अथवा सरकारी कार्यालयबाट चाहिँ कोही पनि यसरी आफ्नो पहिरो पीडितहरू, अब कोही पनि पीडितहरूलाई चाहिँ यसरी भेट्नु नआउँदा चाहिँ यहाँको जो जनसाधारण जनताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ निकै नै उत्सुक र अब खुसी नै देखेँ भन्न
खुसी हुनुहुन्छ है। हुन्छ, समय दिनुभयो, धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्छ अहिले प्रधान। विशेष गरेर आज यो तपाईँको ग्राम पञ्चायतमा यो पहिरो पीडित क्षेत्रलाई लिएर समितिको चेयरम्यानको भ्रमण रह्यो नि, कस्तो रह्यो, अलिकति जानकारी गराइदिनुहोस् न।
र विशेष गरी म धन्यवाद भन्न चाहन्छु। र हामीले ब्लकमा हाम्रो म्याडमलाई इन्फर्म गरे अनुसार म्याडम यसरी हाम्रो गोक 2 जिपीमा पनि उहाँले भिजिट दिनुभयो आज। र यहाँबाट अब हामीले जति पनि हाम्रो पब्लिकको समस्या छ, हामीले त भिजिट गरिसक्यौँ, हामीले हेऱ्यौँ है। र अब जति सक्दो हामी पञ्चायतबाट फरवर्ड गर्ने डकुमेन्ट्सहरू त हामीले सायद गरिसक्यौँ, ब्लकमा, बिडिओमा CA2 report बनाएर हामीले पठाइसकेको छौँ। र अब फेरि म्याडम पनि हाम्रोमा भिजिट गर्नुभएको छ र उहाँले पनि अब हामी के कसो हुन्छ, हामी समितिबाट पनि उहाँहरूलाई आश्वासन पनि दिनुभएको छ र के कसो हुन्छ उहाँहरूकोबाट हेल्प गर्ने। अनि एकदम अब हामीलाई के छ भन्दाखेरि हामी खुसी छौँ, किनभने हामीलाई मात्रै यो एकदमै भार परिराखेको थियो कि सबै पब्लिकको अगाडि, पब्लिकले देख्नुमा चाहिँ इलेक्टेड प्रधान, जिपी भन्ने यो प्रथा छ है हाम्रोमा। तर सबै कुरा जिपीले मात्रै यो धेरै धेरै बजेटको सेङ्सन हुने यो कामहरू हो। यो त हामी जिपीले त गर्न सक्दैनौँ, किनभने जिपीमा त्यस्तो फन्ड एलोकेसन हुँदैन। तर भए तापनि आज हाम्रो माझमा म्याडम हुनुहुन्छ र यसमा अब म्याडमले आफै भिजिट गर्नुभएको छ, फिजिकल भिजिट दिनुभयो र पब्लिकले पनि उहाँ म्याडमलाई नै डाइरेक्ट गुनासोहरू उहाँको राख्नुभएको छ र यसमा अब म पनि खुसी नै छु।
कति परिवारलाई चाहिँ तपाईँहरूले आज भ्रमण गरेर भेट्नुभयो?
र गोक 2 जिपीमा आज हेर्नु पर्दाखेरि हामीले टिल इभिनिङ हामीले छवटा फ्यामिली हुने रहेछ। र फर्स्टमा हामीले गोक 2 जिपी वार्ड नम्बर 3 मा हामीले तिनवटा घरलाई हामीले भिजिट गऱ्यौँ।
अनि त्यसको साथसाथमै वार्ड नम्बर 2 मा यो एउटा घर भयो र वार्ड नम्बर 2 मै अब नेक्स्ट घर भिजिट गर्नेवाला छ है। र समयको एकदमै कमी भएको कारणले गर्दाखेरि म्याडमहरू एकदमै टाढोबाट दबाईपानीबाट यहाँ यसरी उपस्थित हुनुभएको छ हाम्रो गोक 2 जिपीमा। र एकदमै यो यातायातको पनि अहिले समस्या छ, रोडको अवस्था यस्तै छ, उहाँहरू पनि फर्किनु पर्ने र यस्तो यस्तो टाढो टाढो अभेग जग्गा अहिलेको यो रिमोट एरियातिर म्याडमले भिजिट गर्नुभयो। र यसमा अब कतिवटा समस्या पनि छ। सबै घरमा हामीले गोक 2 जिपीभित्रको सबै पीडितहरूमा हामी पुग्न सक्दैनौँ, तर हामीले जो जेन्युनहरू छ उहाँहरूसँग हामीले भिजिट गऱ्यौँ र उहाँहरूको घर घरमा हामीले भिजिट गऱ्यौँ। र जतिजना अब तपाईँहरूको सानोतिनो क्षति भएको छ, हामीले पनि तपाईँहरूको रिपोर्ट बुझाएको छौँ जिपीबाट पनि। र कति जग्गा हामी पुग्न सकेनौँ, यसमा हामी खेद पनि प्रकट गर्छौँ। र अब म्याडमको एकदमै टाढोको यात्राको कारणले गर्दाखेरि अब हामी त्यस्तो भिजिट गर्न सकेनौँ। यो पनि म हाम्रो गोक 2 जिपीको सबै नागरिकलाई यो सुझाव दिन चाहन्छु। यसबाट पनि हामी विशेष विशेष हामी हाम्रो समिति जो चेयरम्यान म्याडम आउनुभएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हाम्रो जिपीलाई म के आश्वासन दिन चाहन्छु भने हामी सबै घरको अहिलेसम्म हाम्रोमा 40, 50, 60 जनाको लेटर आइसक्यो हाम्रो जिपीमा है। र सबै घर त भिजिट गर्ने हामीले सम्भव देख्यौँ र यही कारणले गर्दाखेरि हाम्रो जो जो जेन्युन घर छ, जो जसलाई चाहिँ एकदमै अहिले मात्रै नभएर अब अझै पनि रेनी सिजन त 2 मन्थ्स स्टिल छ है। र यो अवधिमा पनि अझै पनि डरलाग्दै ड्यामेज हुने जुन स्थितिकोहरू छ, उहाँहरूमा चाहिँ हामीले हिँड्यौँ है र हेऱ्यौँ, म्याडमले भिजिट गरिदिनु भयो। र अरू जति पनि हुनुहुन्छ, हामीले सबैलाई कभर अप गर्नु नसके तापनि हामी तपाईँहरूको साथमा छौँ र हामी ट्राई गर्छौँ तपाईँहरूको। र जो जसको सानो सानो क्षति भएको छ, त्यो त हामीले जिपीबाट पनि मिलाउँदैछौँ। जिपीबाट पनि ब्लकमा कतिवटा फन्डको लागि के रिपोर्ट हामीले दिइराखेको छौँ। र भोलिको दिनमा म यो जनाउन चाहन्छु कि ब्लकबाट, सरकारबाट के उनीहरूलाई सुविस्ता मिल्छ है, र हामी त्यही उहाँहरूलाई अब हामी उहाँहरूको लागि हामी कागज अघि बढाउनेछौँ। र यति भन्दै म विशेष आजको यो दुई शब्दलाई म राख्न चाहन्छु। Thank you.